झापामा काङ्ग्रेस र एमाले त्याग्दै रासपामा प्रवेश गर्नेको लहर, बालेन शाहको क्रेज झनपछि झन बढ्दै, चुनावको बेला सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानी बढाइने। ज्ञानेन्द्रले फेरि लेखे राजा संवाद, सचिवालय भन्छ श्री 5 महाराज जनकपुर गइबक्सिँदैछ। झापा आसपासका पूर्वी जिल्लामा पुगेर केही दिनमा काठमाडौँ फर्किनेछन् बालेन शाह। किन जनकपुर जाँदैछन् त पूर्व राजा ज्ञानेन्द्र? सिबिफिनको अध्यक्षमा प्रचण्ड बहादुर श्रेष्ठ नियुक्त। भावना अनुसार रुकुम पूर्वबाट उम्मेद्वार बनेको हुँ पुष्पकमल दाहाल प्रचण्ड। शरदसिंह भण्डारी 44 वर्षदेखि उम्मेद्वार। जनभावना अनुसार रुकुम पूर्वबाट उम्मेद्वार बनेको प्रचण्डको जिक्र। काङ्ग्रेस नेता शङ्कर तिवारीको यस्तो अपिल। विशेष महाधिवेशनमा शेखर कोइरालाले साथ दिएनन् गगन थापालाई, तर गगन थापाले हस्ताक्षर गरेको टिकट लिएर निर्वाचन लड्दै। रासपाका वरिष्ठ नेता बालेनले भेटे पूर्व उपसभामुख राणा मगरलाई। के के विषयमा भयो त छलफल? कपिल वस्तुमा 48 स्वतन्त्र सहित 98 जनाको उम्मेदवारी। उनलाई प्रश्न, चुनाव लड्दिन भन्नुहुन्थ्यो, 81 कसरी उम्मेद्वार बन्ने निर्णय गर्नुभयो? चुनावी सरकारका मन्त्रीहरू किन आफै चुनावमा गए त? यसको पुरा जानकारी। जिम्मेवारी छाडेर माननीय बन्ने दौडमा 14 जनप्रतिनिधिहरू। गाउँपालिकाका काङ्ग्रेस सचिव बुढाथोकी रासपामा प्रवेश। काङ्ग्रेस र एमाले रासपामा प्रवेश गर्नेहरूको लहर। बालेन र गणेश कार्की बीच चुनावी रणनीतिबारे छलफल। निर्वाचन आयोगमा कल सेन्टर सञ्चालन, 1102मा फोन गरेर जिज्ञासा राख्न सकिने। प्रतिनिधि सभा निर्वाचन झापामा 15 महिलासहित 90 जना चुनावी मैदानमा। झापा क्षेत्र नम्बर 5 मा बालेन शाह केपी ओली विरुद्ध लड्दै गर्दा रूपन्देहीमा डाक्टर पाइलटदेखि उद्योगीसम्म उम्मेद्वार। म्याग्दी प्रशासनद्वारा हतियार बुझाउन निर्देशन। परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश निर्माणका लागि पूर्ण प्रतिबद्ध छौँ गगन थापा। परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश निर्माण गर्नको लागि अगाडि बढ्ने गगन थापाको जिकिर। अहिलेको सरकार आगजनी गर्नेहरू के हो? केपी शर्मा ओलीको आरोप। उज्यालो नेपाल पार्टीले कहाँ कहाँ उठायो त उम्मेद्वार? काठमाडौँ क्षेत्र नम्बर 4 बाट विकास र समृद्धिको साझा संकल्पसहित सचिन तिम्लिसिना मैदानमा। बालकदेखि वृद्धसम्म भेट्दै बालेन शाह चुनावी सरगर्मी बालेन शाहले बढाए। एमाले निकट युवा संघ दमक नगर उपाध्यक्ष अध्यक्ष सहितले छाडे नेकपा एमाले, बालेनको पक्षमा उभिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ता लाग्न थालेका छन्। आफ्नै कार्यकर्ताले भटाभट पार्टी छोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्न थालेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चिन्तामा परेका छन्। केपी शर्मा ओलीले भाषण गर्दा पनि उनी विरुद्ध नाराबाजी हुन थालेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्वाचन लड्न झापा क्षेत्र नम्बर 5 मा पुगेपछि अहिले इपी सेन्टर झापा बनेको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि आफूलाई पूर्व राजाकै हैसियतमा राखेर सन्देश जारी गर्न थालेका छन्। उनी जनकपुर जाने भएपछि उनको संवाद सचिवालयले जारी गरेको सूचनामा राजाकै हैसियत देखाइएको छ। गत दशैंमा शुभकामना सन्देशमा आफूलाई पूर्व राजा भनेर उल्लेख गरेका शाहले फेरि राजा लेख्न थालेका छन्। देश प्रतिनिधि सभाको चुनावतिर जाँदै गर्दा शाह यही माघ 11 गते जनकपुर जाने कार्यक्रम तय भएको छ। संवाद सचिव फणिराम पाठकले बुधबार जारी गरेको सूचना अनुसार पूर्व राजा शाहलाई यसपटक राजाको हैसियत दिएको छ। यसअघि गत दशैंमा प्रकाशित सन्देशमा शाहले आफूले पूर्व राजा भनेर उल्लेख गरेका थिए। संवाद सचिवालयका फणिराज पाठकले बुधबार जारी गरेको सूचनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजाको हैसियत दिएको छ, जबकि गत दशैंमा शुभकामना दिँदा शाहले पूर्व राजा भनेका थिए। श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव तथा श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह यही माघ 12 गते जनकपुर धाम सवारी होई बक्सिने जानकारी जानकी मन्दिरमा गई बक्सिने कार्यक्रम रहेको छ। उनले जारी गरेको सन्देशमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा आसपासका पूर्वी जिल्ला पुग्ने भएका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति उम्मेदवारी दर्ता गराउन झापा क्षेत्र नम्बर 5 मा पुगेका उनी भेटघाट गर्न पूर्वी जिल्ला जान लागेका छन्। ती जिल्ला भ्रमण र भेटघाटपछि उनी केही दिनमा काठमाडौँ फर्किने बालेनको सचिवालयले एक सदस्यले बताएका छन्। बालेन दाईले आज बिहानदेखि झापाका स्थानीयवासीसँग भेटघाट गरिरहनु भएको छ र केही झापा आसपासका पूर्वी जिल्लामा जानुहुन्छ, त्यसपछि पुनः झापा आएर 2-3 दिनमै काठमाडौँ फर्किनुहुन्छ, ती सदस्यले बताएका छन्। मंगलबार।
माघ 6 गते बिहान बालेन उम्मेदवारी दर्ता गराउन झापा पुगेका थिए। उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत उम्मेद्वारसँग चुनाव भिड्दै रहेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमेली जनताको समृद्धिको आकांक्षा पूरा गर्न आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको बताएका छन्। प्रेस सेन्टर नेपाल रुकुम पूर्वले आज रुकुमकोटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले जिल्लाको इतिहास, भूगोल, सांस्कृतिक जात जाति सबैको भावना आधारित विकासको ढाँचा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। जनयुद्धको आधार क्षेत्र विकासलाई नयाँ ढङ्गले गति दिने मेरो संकल्प छ। यहाँका जनताको भावना बुझेर जनताको अपेक्षा अनुसार यहाँबाट उम्मेदवारी दर्ता गराएको हो, संयोजक दाहालले भनेका छन्। यहाँको भौतिक पूर्वाधारको विकास र विस्तार, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी सृजना र पर्यटन प्रवर्धनमा मेरो प्राथमिकता विषय हुन्। राजनीतिक रूपमा मात्रै नभई विकासको दृष्टिकोणबाट पनि समाजवादको बिउ रुकुम पूर्वबाट रोप्ने उद्घोष गर्दै संयोजक दाहालले समाजवादी क्रान्तिको आधार इलाका रुकुम पूर्व बन्ने निश्चित भएको व्यक्त गरेका छन्। उनले आज यहाँका शहीद परिवारसँग भेटघाट गर्नुका साथै स्थानीय जनसमुदायसँग अन्तर्क्रिया समेत गरेका छन्। यसपटकको आम निर्वाचनको फरक विशेषता भनेको भावी प्रधानमन्त्री घोषणा हो। यसभन्दा अघि प्रधानमन्त्री को बन्छ भन्ने अनुमान गर्न कठिन हुन्थ्यो। बहुमत सिट ल्याउने पार्टीले निर्वाचनको अन्तिम परिणाम आएपछि संसदीय दलको नेता छान्थे, त्यसपछि मात्र प्रधानमन्त्री र प्रधानमन्त्रीको उम्मेद्वार तय हुन्थ्यो। तर यसपटकको निर्वाचनमा फेरिएको एउटा शैली हो भावी प्रधानमन्त्रीको घोषणा। सरकार बनाउन सक्ने अधिकांश पार्टीहरूले यसबेला प्रधानमन्त्रीको घोषणा गरेर निर्वाचनमा होमिएका छन्। नेपालमा यो घोषणाले प्रत्यक्ष कार्यकारी प्रमुखको औचित्य पुष्टि हुँदै गएको राजनीतिक विश्लेषकको टिप्पणी हुन थालेको छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा सरकार बनाउने सम्भावना बोकेका केही दलहरूले भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा उत्रिएका छन्। तर यी सबै दलहरूले नेताहरूले भने आफ्नो निर्वाचन क्षेत्र सेफ जोनमा देखिँदैन। उनीहरू पराजयको भयबाट मुक्त छैनन्। प्रधानमन्त्री दावी गरिरहेका मध्ये एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक यसपटक नयाँ चुनावी क्षेत्रमा उम्मेद्वार बनेका छन्। ती क्षेत्रमा आफू कति सुरक्षित छु भन्ने स्वयं प्रधानमन्त्री दावेदारलाई नै थाहा छैन। सबैभन्दा पहिला प्रधानमन्त्रीको घोषणा गरेका नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। उनी यसपटक पनि झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका छन्। यो उनको आफ्नो परम्परागत क्षेत्र रहेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ओलीले देशभरको उम्मेद्वार मध्ये सबैभन्दा धेरै लोकप्रिय मत पाएका थिए। उनले 52,319 मतसहित विजय भएका थिए। तर त्यो बेला उनलाई राप्रपाको समर्थन थियो। त्यस क्षेत्रमा राप्रपाको राम्रै उपस्थिति छ। झापामा अन्तिम समयमा आएर राप्रपा अध्यक्ष रामचन्द्र लिङ्गदेन र ओलीबीच सहमति हुने गरेको विगत छ। यसपटक पनि त्यो हुने सम्भावना देखिएको नेता कार्यकर्ताको दावी रहेको छ। एमालेको समर्थन बिना लिङ्गदेनले झापा 3मा चुनाव जित्न कठिन छ। गएको चुनावमा एमाले विरुद्ध काङ्ग्रेस माओवादीको गठबन्धन बनेको थियो। समानुपातिक यो क्षेत्रमा एमाले 35,872 मत ल्याएको थियो। रासपाको मत 18,205 थियो। रासपा दोस्रो हुँदा तेस्रो भएको काङ्ग्रेसले 16,859 मत पाएको थियो। अर्थात् गएको निर्वाचनमा यस क्षेत्रमा एमालेको प्रतिस्पर्धी रासपा नै थियो भन्ने तथ्यले बताएको छ। रासपाबाट प्रधानमन्त्रीको दावेदार मानिएको र उम्मेद्वार घोषणा गरिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ओलीलाई चुनौती दिँदै झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका छन्। कतिपयले उनलाई यो घोषणाले दुस्साहसको संज्ञा दिएका छन् भने कतिपयले साहसिक कदम भनी टिप्पणी गरेका छन्। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरको मेयरको रूपमा निर्वाचित भएका थिए। मूलधारको दलहरूको शासन शैली, भ्रष्टाचार नियन्त्रण र सुशासनको मुख्य मुद्दाहरू बनाएर लौरो चिन्ह मार्फत बालेन काठमाडौँको राजनीतिमा उदाएका थिए। पेसाले स्ट्रक्चर इन्जिनियर र सोखले र्यापर रहेका उनको सामाजिक सञ्जालमा आफ्नो पक्षमा माहौल बनाउन प्रमुख औजारको रूपमा प्रयोग गरेका थिए। 2079 सालमा स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको 1,91,000ले मतदान गरेका थिए। त्यसमध्ये बालेनले सबैभन्दा बढी 61,000 मत पाएका थिए। प्रधानमन्त्रीका अर्का दावेदार हुन् काङ्ग्रेस सभापति गगन थापा। हालसम्म उनी पार्टीको विशेष महाधिवेशन विवादको बाछिटाबाट मुक्त भइसकेका छन्। उनको परम्परागत क्षेत्र हो काठमाडौँ 4। संविधान सभाको निर्वाचनपछि लगातार यस क्षेत्रबाट उम्मेद्वार बन्दै आएका उनी यसपटक सर्लाही क्षेत्र नम्बर 4बाट मैदानमा उत्रिएका छन्। 2079को निर्वाचनमा यस क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वार नगेन्द्र कुमार झण्डै 2000 मतले पछाडि थिए। तर यसपटक गगनले यस्तो जोखिम क्षेत्रमा किन खतराको सामना गर्न तयार भए भन्नेमा अनेकौं प्रश्न खडा भएका छन्। सो क्षेत्रको यसभन्दा अघिको समानुपातिक तर्फ भने जनमत पार्टीभन्दा नेपाली काङ्ग्रेस 5000 मतले अगाडि देखिएको थियो। यही अनुपातलाई देखेर थापाले यसपटक खतरा मोलेका हुन् त यो प्रश्नको उत्तर निर्वाचन परिणामपछि थाहा हुनेछ। उनलाई यस क्षेत्रमा स्वतन्त्र हैसियतमा चुनाव जितेका अमरेश कुमार सिंहले कडा टक्कर दिनेछन्। झापामा जसरी बालेनलाई टुरिस्ट उम्मेद्वारको आरोप लागेको छ, थापालाई पनि सर्लाहीमा त्यही आरोप लागेको छ। संविधान सभाको निर्वाचनदेखि नै आफ्नो चुनाव क्षेत्र बदल्ने कीर्तिमान राखेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक नयाँ क्षेत्र रोजेका छन्। उनी कर्णालीको पूर्वी रुकुममा उम्मेद्वार बनेका छन्। संविधान सभाको पहिलो निर्वाचनमा उनी रोल्पा काठमाडौँ, दोस्रोमा काठमाडौँ सर्लाही, 74मा चितवन र 79मा गोर्खाबाट उम्मेद्वार बनेका थिए। त्यो कीर्तिमानी राख्दै उनले यसपटक पनि क्षेत्र बदल्दै पूर्वी रुकुमबाट उम्मेद्वार बनेका छन्।
यो क्षेत्रमा अघिल्लो निर्वाचनमा माओवादीको उम्मेद्वार पूर्णबहादुर घरती मगरले एमालेको उम्मेद्वारलाई झन्डै 5000 मतान्तरले हराएका थिए। सो क्षेत्रमा गएको निर्वाचनमा समानुपातिकतर्फ माओवादी नेपाली काङ्ग्रेसभन्दा 3000 बढी मत ल्याएको थियो। सबै हिसाबले अरूको तुलनामा यो क्षेत्र प्रचण्डलाई सेफ जोनमा देखिन्छन्, तर नयाँ पुस्ता नारा र जेनजी आन्दोलनको प्रभाव प्रचण्डलाई पनि नपर्ला भन्ने सक्ने अवस्था नदेखिएको बताउने गरिएको छ। वर्तमान शिक्षा मन्त्री महावीर पुनलाई पछिल्लो समय धेरैले सोधेका थिए, तपाईँ पनि चुनाव लड्ने होइन? यस्ता प्रश्नमा उनले प्राय आफूलाई राजनीतिमा रुचि नभएको जवाब दिन्थे। यसबीच आइतबार खेलकुद मन्त्री बब्लु गुप्ता, सोमबार सञ्चार मन्त्री जगदीश खरेल राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट फागुन 21 को लागि चुनाव लड्ने घोषणा गरे। यसरी नागरिक सरकारका मन्त्रीहरूले राजीनामा दिएर उम्मेद्वार बन्न जानु शोभनीय नभएको आलोचना खुब भयो, तर आलोचना गर्नेहरू महावीर पुन लगायत सरकारमै बसेका मन्त्रीलाई धन्यवाद पनि दिए। उनी महावीर पुनले उम्मेदवारी दर्ता गर्ने दिन माघ 6 गते बिहान 81 आफ्नो पदबाट राजीनामा दिएको खबर आयो। सुरुमा त उनले किन राजीनामा दिए भन्ने खुलेन, पछि त उनी चुनावमा स्वतन्त्र उम्मेद्वार दिन बिहानै म्याग्दी पुगेको थाहा भयो। मनोनयन पत्र दर्ता गरेपछि पत्रकारसँग कुराकानी गर्दै पुनले जनताको दिमागमा घन्टी बजाउन उम्मेदवारी दिएको बताएका छन्। दिमागको घन्टी बजाउने क्या बजाउने घन्टी होइन। म्याग्दीमा उम्मेदवारी दर्तापछि संवाददाताहरूसँग कुराकानी गर्दै पुनले भने, हामी कहाँ युवाको पनि ढङ्ग छैन, खुट्टा तानातान मात्र छ। हिजो अस्तिसम्म युवाहरूले केही गर्छ कि भनेको थिए, उनीहरूले पनि कतै केही गर्दैनन् जस्तो लाग्यो, उनले अगाडि भनेका छन्। सबै युवाहरू आफू प्रधानमन्त्री हुन्छु भन्छन्, तर आपसमा मिल्दैनन्। यसै सन्दर्भमा हामीले बुधबार बिहान महावीर पुनसँग कुराकानी गरेका छौँ। हामीले उनलाई सोध्यौँ, तपाईँ त राजनीतिमा चुनावमा जान्न राजनीतिमा आउँदिन उड्दिन भन्दै आउनुभएको थियो, अचानक दुवै कुरा किन गर्नुभयो? तपाईँले राजीनामा दिएर चुनाव उठ्ने निर्णय कहिले गर्नुभयो? जवाफमा उनले भने, माघ 4 गते राति संसदको चुनाव लड्ने सोच बनाए, त्यही बेला निर्णय गरे। हामीले उनलाई चुनाव लड्ने निर्णय गर्नुको कारण सोद्धा उनले मैले 3-4वटा अध्यादेश नियमावली ल्याउन खोजेको थिएँ, तर त्यो पुरा भइदिएको भए म चुनावमा लड्ने थिएन। ती अध्यादेश र नियमावलीबाट नेपालको शिक्षा क्षेत्र विज्ञान मन्त्रालय बलियो बनाउने उद्देश्य लिएको थिएँ, उनले बताएका छन्। त्यस्तै आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङ 6बाट 6वटै निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। जेनजी आन्दोलनपछिको परिवर्तित राजनीतिक परिवेश हुन लागेको यस निर्वाचनलाई मोरङको परम्परागत नयाँ दलहरूबीचको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। मंगलबार उम्मेदवारी मनोनयन सम्पन्न भएसँगै मोरङ 6वटा क्षेत्रमा 118 जनाको दावेदारी परेको छ, जसमध्ये केही निर्वाचन क्षेत्र पुराना प्रतिस्पर्धी बीच नै पुनः भिडन्त हुँदैछ भने कतै नयाँ अनुहारले स्थापित नेताहरूलाई कडा चुनौती दिइरहेका छन्। 7,83,050 मतदाता रहेको मोरङमा सबैभन्दा बढी क्षेत्र नम्बर 5मा 22 जना र सबैभन्दा कम क्षेत्र नम्बर 2मा 17 जनाको उम्मेदवारी परेको छ। 1,28,445 मतदाता रहेको यस क्षेत्रमा 18 जना प्रतिस्पर्धी छन्। यहाँ नेपाली काङ्ग्रेसबाट खडक फागो र नेपाली कम्युनिस्ट पार्टीबाट कुलप्रसाद साम्बा पहिलो पटक प्रतिनिधि सभाका लागि भिड्दैछन्। फागो उर्लाबारीका पूर्व मेयर हुन भने साम्बा पूर्व सांसद रहेका छन्। एमालेबाट घनश्याम खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट एङ्गमणि नेउपाने प्रतिस्पर्धामा छन्। 5 जना स्वतन्त्र उम्मेद्वारको उपस्थितिले यहाँको नतिजा प्रभावित पार्न सक्ने आकलन गरिएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा 1,29,182 मतदाता रहेका छन्। यस क्षेत्रमा 2079 सालको निर्वाचनमा एमालेको ऋषिकेश पोखरेल निर्वाचित भएका थिए। उनले काङ्ग्रेस उम्मेद्वार सुजाता कोइरालालाई पराजित गरेका थिए। यसपटक भने काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र एमालेबाट पोखरेलको साटो रङ्गेलीका निवर्तमान मेयर दिलीप बगडिया प्रतिस्पर्धामा उत्रिएका छन्। रासपाका कृष्ण कुमार कार्की र नेकपाका चन्द्रवीर राई सहित 17 जना प्रतिस्पर्धामा रहेको यस क्षेत्रमा पुरानो र नयाँ उम्मेद्वारबीच रोचक भिडन्त हुने देखिएको छ। उता सरकारले निर्वाचनको दौरान सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगको घटना रोक्ने गरी निगरानी बढाउने भएको छ। आसन्न निर्वाचन केन्द्रित सुरक्षा रणनीतिकै अङ्गको क्रममा लिँदै गैर कानुनी काम भएको पाइए कडाइका साथ कारबाही गर्ने निर्णय भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको नियमित बैठक बसेको थियो। बैठकमा सुरक्षा अधिकारीहरूले निर्वाचन अवधिभर सामाजिक सञ्जाल दुरुपयोग निकै बन्न सक्ने रिपोर्ट आइरहेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। बैठकमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै केन्द्रीय सुरक्षा समितिबाट यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम जिम्मेवारी निकायहरूले सम्पादन गरिरहेको कार्यहरू, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाको बारेमा समीक्षा भएको छ। त्यस्तै जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारमा अहिले पनि नागरिक सरकार भनिँदै आएको सुनिन्छ। यो सरकार 6 महिनाभित्र निर्वाचन गराउने जिम्मेवारी दिएको थियो। त्यसैले यो सरकारमा सहभागी मन्त्रीहरूको भूमिका पनि मुलुकमा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने हो। दलहरूले सुशासन दिन सकेनन् र मुलुकलाई निका पनि दिन सकेनन् भन्दै भएको युवा विद्रोहपछि यो सरकार गठन भएको थियो। तसर्थ यो सरकार विशिष्ट अवस्थामा बनेको स्पष्ट नै छ। सरकारमा आउने बेला नै यो सरकारको काम निर्वाचन गराउने भन्ने थाहा भएकै कुरा हो। अहिले चुनावमा हाम फालेका 4 जना भन्तीहरू पनि यति बेला थाहा भएको थियो। तर निर्वाचन निष्पक्षताको कसम खाएका मन्त्रीहरू धमाधम राजीनामा दिँदै चुनावी मैदानमा उत्रिएपछि अहिले सिंहदरबारको 4 मन्त्रालयको कुर्सी रित्तो छ। उता दलमा उम्मेद्वारको सूची बढेको छ। यसबाट बुझिन्छ कि यो सरकार नागरिक सरकार थिएन, कुनै स्वार्थ समूहको इसारामा बनेको थियो भन्ने अहिले स्पष्ट भएको छ। अहिले 3-4 जना मन्त्रीहरू राजसभाका उम्मेद्वार बनेका छन् भने एकजना स्वतन्त्र उम्मेद्वार बनेका छन्। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनले मन्त्रीमण्डलबाट राजीनामा दिएका छन्। यो कदम उनीहरूको नागरिक मुलुक विरुद्धको धोका हो, किनभने उनीहरू त निष्पक्ष निर्वाचन गराएर मुलुकलाई निकास दिन मन्त्री भनेर मन्त्री बनेका थिए। त्यसैले विवेकशील नेपाली जनताले यो धोकेबाजलाई नसिहत दिनै पर्दछ, यस्तो भन्न थालिएको छ।